आज चाहिँ हामी काँक्रा खाँदैछौँ टक्क लाएर।
टक्क काँक्रा खानुलाई पिरो खोर्सानी पिस्दै हुनुहुन्छ मेरो नानाले है त साथीहरू।
खोर्सानी पिरो खोर्सानी।
नमस्ते सेवा हजुर सबैलाई
नमस्ते सेवा, हामी चाहिँ आज काँक्रा खाँदैछौँ।
मेरो च्यानलमा फेरि स्वागत छ। मेरो छोराले नमस्कार गरेको छ, सबैजनाले नमस्कार भनिदिनु होला।
आमै आइछु।
अनि हामी दिदी बहिनी अनि मेरो छोरा आज एउटा नयाँ भिडियोको साथमा आइसकेको छौँ साथीहरू है।
हामी चाहिँ काँक्रा
आज चाहिँ हामी घाम यस्तो चर्को लागिरहेको छ साथीहरू बाहिर चाहिँ यतापट्टि, अनि काम गर्दै यहाँ के भन्छ सुँगुरको दाना केलाउँदै हामी चाहिँ काँक्रा देखाइदिनु होला। हरियो काँक्रा कर्याम कर्याम मकैबारी दर्याम दर्याम भन्दै टक्क लाएर अचार सचार
हरियो काँक्रा काँक्रा हामी चाहिँ अचारसँग अनि चक्कु
लाएर खाना लगाएको छौँ। तपाईँहरू हेरेर इन्जोय गर्नुहोस् लास्टसम्म हेरेर।
इन्जोय गर्नुहोस् गाइस। हामी सानो भिडियो लिएर यति इन्जेलसम्मको गर्नुहोस् होइन।
अनि
अब
टक्क लाएर खेतमा बसिरहेको छौँ हामी चाहिँ। अनि यो सुँगुरको दाना चाहिँ हो क्या, यो सुँगुरको दाना पनि
नराम्रो नभनिदिनु होला, हामी यस्तै छौँ।
के भन्छ केलाउनु होइन सुकाउनु पाउरोटी।
ल त्यो जति जा मिठो जति आइज है, त्यो जति जा मिठो जति आइज, एकछिन ल, त्यो जति जा मिठो जति टिक्क आइज ल।
यसो यहाँ टिक्का लगाइदिनु लु।
वा ल हामी चाहिँ गाइस काँक्रा काट्दैछु म चाहिँ। यता पनि
ल यहाँ राख्नु,
यस्तो यसरी काट्न पाए चाहिँ हुन्थ्यो। हेर न ठिक्क
यसरी आधी काट्नु डल्लै नहुने। अनि हाम्रोतिर चाहिँ साथीहरू हरियो काँक्रा फल्नु थालिसक्यो अलिअलि।
लोकल काँक्रा है, लोकल
तपाईँहरूकोतिर कतिको फल्दैछ है? लोकल काठमाडौँको लोकल काँक्रा है साथीहरू, गाउँको जस्तो ठुल्ठुलो हुँदैन, यहाँ चाहिँ सानो हुन्छ। वाउ,
काठमाडौँ लोकल विदेशबाट आइयादेखि बल्ल खानु।
बल्ल बल्ल मेरो दिदी 2 वर्षपछि काँक्राको स्वाद लिँदै हुनुहुन्छ होइन।
ल लिइदिनु न त,
अनि एउटा मात्रै काटेर लिइदिउँ न, अरू सबै काट्दा भइहाल्छ।
होइन खानु न, सुरु गर्दा गर्दा हुन्छ।
खानु न, खानुहोस् न, खानुहोस्। गुरुङ इटिङ च्यानल
काँक्राबारी खर्याम गर्याम, मकैबारी खर्याम खर्याम होइन भाइ।
ठुल्ठुलो खानु र। ए साथीहरू हरियो काँक्रा, ल ल ल ल, यसले त अनि खोर्सानी त अनि हरियो काँक्रा भन्दै सबै पखाइदिइसकेछ।
गाइस तपाईँहरू पनि कमेन्ट गर्नु है, हरियो काँक्रा एकदम मिठो होइन, धेरै खोर्सानी पनि खानु हुँदैन
हाम्रो पछि चाहिँ काम गरिरहनु भएको छ। अहिले देख्यो भने हामीलाई चाहिँ धन्का धन्का
तर धमाधम एउटा काटेर दिनुपर्छ।
एउटा थम्नेलको लागि हामी चाहिँ फोटो खिच्न आँटेको साथीहरू। काँक्रा यो सबै देखाउनु न। काँक्रा खै छोरा देखाउनु छिटो।
काँक्रा देखाउनु यसो गर्नु,
काँक्रा खै देखाएको, अघि त देखाउँदै थियो त।
यसो
काँक्रा साथीहरू हामी खायौँ काँक्रा, हरियो काँक्रा यस्तो गर्मीमा
खाइने गाइस, गाइस खाइन् ल,
खाए ल भन्दै
खाए ल गाइस भन्ने, खाए ल आमै
खाए ल भन्दै भाइरल हुन यसरी रातो खोर्सानी टक्क लाएर।
एकदम मिठो छ गाइस। ठिक्क खाने बेला भयो
त्यो छाता लिएर आउँछ छोरा, छाता।
यहाँनिर हाल्नु
घाम चर्क्यो, जानु छोरा छाता लिएर आउनु।
ल, दुइटा दुइटा हाल्नु यसरी यहाँ ऊ त्यो
लु जानुहोस् छाता लिएर आउनु त छोरा, मम्मीलाई गर्मी भयो। ओहो साथीहरू कस्तो चर्क्यो क्या अहिले, फेरि अहिले घाम। म छोरा छाता दिनु आहा
छिटो ल्याउनु, एकदम मिठो घाम चल्यो भाइ, छिटो ल्याउनु, एकदम A1 छ।
छिटो। मेरो त अनुहारै पऱ्यो तपाईँको त क्यापले अलिक सेभ गरिरहेको छ कि।
पुरै यस्तै पोलिसक्यो झन् मलाई झन् कति गाह्रो हुन्छ। भाइ छिटो ल्याउनु छिटो, काका त्यहाँ केही खाँदैन हामीले, समय अघि आइसक्यो। भाइ छिटो ल्याउनु न, जुस ल्याउँछ त बल्ल।
आऊ
एकदम गर्मी छ है, कसरी कसरी काम गर्नु सक्छ।
सकिएन साथीहरू।
बिहान बेलुका चाहिँ फेरि ठिक्क जाडो हुन्छ है, मजा हुन्छ। बेलुका दिउँसो चाहिँ एकदम
बस खानु पर्छ।
काँक्रा खाने भए आउँछ गाइसहरू।
हाम्रोतिर फ्रीमा
हाम्रोतिर फ्रीमै हुन्छ, एकदम दामी A1, विषादी नहालेको, युरिया सुरिया विषादी औषधि सौषधि नहालेको लोकल।
एकदम मिठो लोकल काँक्रा होइन। के भएर मेरो फोन मधुरो भयो।
हामी चाहिँ फेरि आइसक्यौँ
काँक्रा लिएर होइन, अहिले चाहिँ भर्खरै फेरि साह्रै घाम भएर फोनै तातिएछ के, जोरले तातिएछ।
काँक्रा लिएर। त्यही भएर
अनि एकछिन वेट गरेर छाता साता ओढाइरहेको छौँ फोनलाई पनि आफूलाई।
गर्मीले यस्तो तातो
के विधि गर्मी के, आमामामामामा प्रभु,
तपाईँहरूकोतिर कस्तो कस्तो गर्मी, कतिको गर्मी छ, कति कतिको गर्मी छ अनि कमेन्ट गर्नु होला।
कस्तो कस्तो होइन, आयो। अनि साथीहरू एउटा कुरा भन्छु ल, उता मलेसियाको घाम र यता घाम के भन्छ, उताको घामसँग छुट्टिएर मेरो नानाको चाहिँ अनुहारै कालो न अस्ति सेती न सेती थियो, अहिले डरेर के अरे के भएको, डरेर कालो न कालो भएको छ कि यताको घामले।
हामी चाहिँ डरेर
त्यो अब फेरिएपछि त्यस्तै हुन्छ नि त साथीहरू। अनि त्यही भएर अब चाहिँ हामी फेरि पनि हरियो काँक्रो करम करम गर्दै खान्छौँ। त्यो दिदी गाउने हो नि आज।
एकछिन त्यो गर्न
हामी दिदी बहिनीमा बहिनी भन्दा दिदी जेठी, ए जेठी बहिनी, ए दिदी भन्दा बहिनी जेठी भन्छ त।
यति मिठो छ काँक्रा चाहिँ गीत गाउनु पर्ने छ हौ म। यो गर्न एकछिन
किन आज दिदी चाहिँ बाहिर जानुहुन्छ। म तपाईँहरूलाई सुँगुरको दाना को छेउमै बसेर हामी चाहिँ टक्क लगाएर काँक्रा, हरियो काँक्रा खाँदैछौँ गरम गरम, किनभने एकदमै गर्मी छ नि त। अनि अब काम पनि गर्नु पर्यो, खानु पनि पर्यो।
ला म केमा बसेँ नि।
अनि ऊ पर चाहिँ नयाँ हाम्रो छिमेकी दिदी आउनु भएको छ, त्यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ हाम्रो दिदीको दिदी।
छ
ल अब चाहिँ
ल गाइज, हामी चाहिँ स्टार्ट गर्दैछौँ काँक्रासँग फेरि। यो कसको काँक्रा? एकदम मिठो काँक्रा छैन, तर भिडियो बिच बिचमा क्र्याक के पो भन्छ काट्नु परिरहेछ होइन। कता कता जाँदा घरि के गर्दा घरि फोन तातिन्छ, फोन पनि राम्रो छैन। अलिक फोन ल्यायो भने हामी चाहिँ फोन राम्रो, अब घामले गर्दाखेरि
फोन राम्रै हो क्या घाममा। अनि चाहिँ दिदी बहिनी चाहिँ टक्क काँक्रा खाँदै गफ गाफ गर्दै के।
काँक्रा खाँदै गफ गाफ गर्दै,
उहाँ विदेशबाट आएदेखि मजाले गफ गाफ गर्नु पाएको छैन नि त साथीहरू, टाइम स्पेन्ड गर्न पाएको छैन मैले मेरो दिदीसँग है।
त्यही भएर आज टाइमहरू स्पेन्ड गरिराखेको
त्यही भएर मेरो क्यामेरा चाहिँ कालो भइगयो, साँच्चै क्या फेरि।
छैन, तातेको केही छैन। हामी चाहिँ काँक्रा ल काँक्रा चाहिँ यति एवान छैन, अब खाँचै खानु पर्दैन, यति खायो भने भएन।
राम्रो हो।
यो छाता ओढाएको जस्तो अलिक क्यामेरै नआउनु क्या। यतिकोमा खाँदै हुनुहुन्छ बिचरा। अलिक यसरी छेक्नु न, अलिक देख्नुहुन्छ उहाँहरूले, लाज हुन्छ। हामी भिडियो बनाइराखेको फर्स्ट टाइम, त्यही भएर। खोर्सानी बढाएको।
उताको काँक्रा पनि यस्तै हुन्छ, मलेसियाको काँक्रा पनि यस्तै हुन्छ।
बाहिरको त यस्तै सेम टु सेम हुन्छ, तर यहाँको जस्तो नेपालको जस्तो स्वादै हुँदैन। त्यही माथि यो त अनि विषादीहरू केही नहालेको काँक्रा अनि A1 होइन त, मलले एकदम A1। नेपालको हावापानी जे पनि राम्रो, गर्मी होस् तर बिहान बेलुका चाहिँ ठिक्क लिमिटले हुन्छ। अझ खानु सक्यो
भयो,
पुग्यो?
मलाई खाने अब तिनवटा खाइसक्यौँ साथीहरू, अनि त्योभन्दा धेरै पेटमा अट्दैन।
यहाँ छ त अनि
त्यो होस्, मलाई खाने, तपाईँ खाने भए खानु।
कसले मिस
कति राम्रो जामा, यो चाहिँ कसको जामा हो
जामा यो कुर्ता सुरुवाल हो मेरो, माथि छ त।
साथी हो? खै माथि छ, मलाई दिनु है। म
हेर्दा मात्र फोटोमा नयाँमा ठिक्क लाग्यो।
एकछिन लुगाहरू नयाँ किन्दा एकछिन राम्रो लाग्छ, राम्रै हुँदैन लुगाहरू।
को मेरो यो फोटो ए देख्दैन रहेछ, मेरो फोटो है बहिनीले सोचिरहेको थिएँ अनि भनिदिएको।
डुनोट खाने हो, डुनोट डुनोट खान आउनुहोस्।
कस्तो ढुँडले भएर बिरामी मात्र होइन।
पाउरोटी खाने हो, पाउरोटी, डुनोट, पाउरोटी, काँक्रा।
म चाहिँ काँक्रा हदैभन्दा बढी खाइसकेँ आज। बहिनीकोमा ठिक्क फलेको रहेछ।
बल्ल बल्ल फल्नु स्टार्ट गर्यो त्यत्रो बोटमा साथीहरू, खुसी लागेको छ। अनि फस्टा टिपेर चाहिँ हामी नै खाइदिएको बेच्नुभन्दा पहिला।
अनि सुरुवात
अब चाहिँ बिस्तारै फल्नु थाल्छ अनि बेच्नुपर्छ।
आजभन्दा नि अब कतिवटा भिडियो भइसक्यो नि त गाइजहरू। अनि अबदेखि चाहिँ म जहिले कन्टेन्टमा आइरहन्छु भिडियोमा। तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनुहोस् हाम्रो नयाँ युट्युब च्यानललाई। स्टार्टिङबाट हाम्रो यतिकै छ, योभन्दा धेरै सकिँदैन हामीले भिडियो गर्नलाई। गाइजहरू सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। त्यस्तै हो गाइजहरू, तपाईँहरू सबैजनालाई। अलिक छाती चाहिँ यस्तो गर्नुहोस् न। अनि यतिसम्म सपोर्ट गरिदिनु भयो। अनि आज चाहिँ म गाउन जाँदैछु।
यो दिदीको स्वर एकदम राम्रो छ साथीहरू, तपाईँहरूले सुनेर छक्क पर्नुहुनेछ।
खोर्सानी छैन राम्रो। देखेर तिमीलाई, हेरेर तिमीलाई, सपनीमा तिमीलाई, सम्झेर तिमीलाई, निदरीमा तिमीलाई। भन्नै आउँदैन, गीत यहाँबाट आएन गाइस। यत्तिकै मेरो भोइस मात्र तपाईँहरूलाई यसो सुनाउन चाहन्थेँ, योभन्दा धेरै सकिनँ। हेलो गाइस, बहिनी चाहिँ उता गइसक्नु भयो पेन्सिल पुऱ्याउनलाई। म चाहिँ यहाँनिर गीत गाएर बसिरहेको। घाम एकदम चर्को छ। अनि यहाँ हामी चाहिँ अब यो दाना केलाउनु पर्यो भनेर बसिरहेको। अब हामी पुऱ्याउँदैछौँ दाना प्लास्टिक। गाइस हेरेर साथ दिनु होला। अनि सबैजना सन्चै हुनुहुन्छ होला तपाईँहरू सबैजना। बहिनी चाहिँ अब डुनोट गर्दैछन्, डुनोट कोर्दैछन्।
डुनोट फोकारिँदैछु।
घामले पोलिसकेका छन्, पोलेको अवस्था छन्।
दिदी सकेन क्या घाममा, यस्तो चर्को घाम लागिरहेछ।
घामले गर्दाखेरि एकदम चर्को भइरहेको छ।
अनि मेरो दिदी चाहिँ सक्नु भएन साथीहरू है, अब बानी छैन नि त, होस् बानी छैन नि त मेरो दिदीलाई, अनि सक्नु भएन।
छाता उडाउनु अन्त मलाई चाहिँ अलिक बानी छैन रे, यसरी कहिले बानी हुन्छ।
अनि भरे बिरामी भइजानुहुन्छ अस्ति, अब भर्खर भर्खर हो नि त, अनि त्यही भएर म आफै छराउँछु। अनि माथि गएर मेरो भिडियो बनाइदिइरहन्छ है।
माया लाग्छ नि बहिनीको, के गर्नु, आफ्नो बानी छैन।
यसरी पाउरोटी चाहिँ मजा सुकेर साथीहरू यो चाहिँ स्टोक गरिराख्नु पर्ने हुन्छ हामीले दाना, किनभने अब चाहिँ यसपालि चाहिँ साथीहरू एकछिन ल।
त्यसले त्यो बोराकोलाई झ्याम्मै खनान। ए नमस्ते नमस्ते आमै, अर्को भदैनी फेरि? ए बहिनी पो हो? ए ए ल हुन्छ हुन्छ।
ए कान्छी बहिनी पो रहेछ साथी, भदैनी पो जस्तो लाग्यो।
यहाँनिर हाम्रो भाउना उता खेतालालाई खाजा लाग्दै हुनुहुन्छ। यहाँनिर टहरो बनाउँदैछन्,
सिधा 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 हो त्यसरी।
टहरो बनाउँदैछन्।
दुई बोरा चाहिँ मैले खनाइसकेँ साथीहरू है। अनि अझै दुई बोरा, ए एक बोरा बाँकी छ। यो चाहिँ किन यसरी सुकाएको भन्नुहुन्छ भने चाहिँ यसलाई सुकाएर खरङ खरङ पारेर मजाले टिपेर राखिराख्नुपर्छ है। अनि पछि अब बर्खामा दाना ल्याउनु कुनै बेला अब खानु परेको बेलामा दाना ल्याउनु सकिँदैन नि त साथीहरू। अनि त्यतिखेर चाहिँ यो चाहिँ अलिअलि मिसाएर टक्क दिनुपर्छ। अनि यत्तिकै राख्यो भने चाहिँ साथी, यत्तिकै राख्यो भने चाहिँ प्लास्टिकसँगै राख्यो भने चाहिँ अब यो अनि यसकै पानी भिज्छ नि त, अनि सबै कुहिजान्छ। अनि त्यसरी मजाले छोडेर
प्रगति गर्नु साथीहरू, किन काम गएर पनि काम छैन, आफूले गऱ्यो भने खाना एकदम राम्रो आम्दानी हुन्छ, हुँदैन।
गाह्रो छ नि सुँगुर पाल्नु भने गाह्रै छ।
त्यही हो, अब हाम्रो बहिनी साह्रै मिहिनेत गर्नुहुन्छ, अब यति गर्नु पर्यो।
त्यही भएर
मिहिनेत गरे अनुसार पनि प्रगति भइरहेछ मेरो बहिनीको,
भएको छ नि, भएको छ, के नहुनु र।
एकदम राम्रो। यस बहिनी पहिलाभन्दा चाहिँ एकदम मेहनती भएको छ, एक्लैले पनि होला। पहिला हामी सँगै सबै काम गर्थ्यौँ, कति सहयोग गर्थेँ मैले, तर पहिला अलिक लेजी हुनुहुन्थ्यो, अहिले चाहिँ एकदम जाँगरिलो हुनुहुन्छ र मलाई एकदम खुसी लाग्छ।
अब के भयो, नभई पनि नहुने,
तर बहिनी जस्तो जाँगरिलो चाहिँ म चाहिँ हुन सकिनँ गाइजहरू, किन भन्दाखेरि अब त्यस्तै त हो नि, हावापानी मिलेन, उता अब एसीमा काम गरेको, यताले यस्तो भइदियो। अब बिस्तारै मलाई पनि बानी हुन्छ गाइजहरू, चिन्ता छैन। तर पनि बहिनीको प्रगति हेरेर खुसी लाग्छ मलाई, त्यही हो। अब गर्दैछन् त्यो सबै खनाउनु झ्याम झ्याम हो गरेर त्यति
त्यति नै आज अब ठाउँ छैन नि त।
एकजना मात्र हो। अनि भोलिको लागि हुन्छ।
यसलाई भोलि फेरि गर्नुपर्छ, ठाउँ छैन, ठाउँ भएन भने फेरि बाक्लो पनि हुँदैन के।
मजाले सुकाउनु पर्दो रहेछ।
आमा म आगो कत्रो लाग्यो नि बुढी आउँदाखेरि।
अनि त्यहाँनिर चाहिँ आगो बाल्दै हुनुहुन्छ। अब धान रोप्ने बेला भइसक्यो, त्यही भएर सब मिलाउँदै हुनुहुन्छ आमाले चाहिँ।
क्लिक।
अनि हाम्रो बहिनी हुनुहुन्छ।